मूल्यमा उत्कृष्ट नेटवर्कबाट उच्च गतिको इन्टरनेट, साथै जडान पश्चात उत्कृष्ट सेवा, अनलाइन पेमेन्ट सिस्टम र एउटै तारबाट टिभी र इन्टरनेट। केही पनि डाउनलोड र अपलोड हुनलाई अब कुर्ने दिन गए। डिजिलिङ्क नेटवर्कको इन्टरनेट सेवा जडान गरेपछि न त भिडियो बफर हुने चिन्ता, न त गेम ल्याग हुने डर। उचित प्राइसमा राम्रो स्पिड खोज्दै हुनुहुन्छ भने 9856014175 अथवा 9802813424 मा सम्पर्क गर्नुहोस्।
डिजिलिङ्कको 5G wifi जोड्नुहोस् र लिनुहोस् हाई स्पिड इन्टरनेटको मजा।
Digilink, get connected, stay connected.
Shukla Gandaki FM 97.6.
Shukla Gandaki time check.
यति बेला साँझको ठिक 7 बज्यो।
टाइम चेकका प्रायोजक
Shukla Motors, Honda showroom Dulegaunda. यहाँ होन्डाका बाइक तथा स्कुटर बिक्री गरिनुका साथै मर्मत पनि गरिन्छ।
सम्पर्क 065 414 120।
घटना, दुर्घटना,
कला, संस्कृति,
स्थानीय, राष्ट्रिय,
अन्तर्राष्ट्रिय, खेलकुद,
जे देख्छौँ त्यो भन्छौँ।
सूचना तपाईँको अधिकार।
शुक्ला गण्डकी समाचार।
शुक्ला गण्डकी समाचारको साथमा Krishna arts and offset press, छिटो छरितो र गुणस्तरीय सेवाको एउटै नाम, छपाई सम्बन्धी सम्पूर्ण काम र शिलालेख लेख्ने एकमात्र ठाउँ शुक्ला गण्डकी 4 बीपी चोक तनहुँ। सम्पर्क फोन नम्बर 065 414 178, मोबाइल 9846149304। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान, किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू, किचन प्याकेजका लागि Krishna kitchen and gift centre, BP Chowk, Janani complex, prime bank भएको भवन। सम्पर्क 9856049304, 9856049504। नमस्कार, साँझ 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभरिकै साथ सुन्न सक्नुहुनेछ। समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। बालकुमारी घटनाको प्रतिवेदन कार्यान्वयन हुने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। काङ्ग्रेसका प्रतिवेदन र दस्तावेजहरूमा गठबन्धनको छाया देखिएको नेता शेखर कोइरालाको भनाइ। सनातन हिन्दू राष्ट्रको पक्षमा उभिन माग गर्दै काङ्ग्रेसका 22 नेताको पूरक प्रस्ताव। स्थानीय सरकारलाई 6 महिना निलम्बन गर्न सक्ने प्रस्ताव। रासोपा उपसभापति वाग्लेको नेतृत्वमा भोलि दुलेगौडा हर्कपुर सडकमा दबाव यात्रा हुँदै। शुक्ला गण्डकी 11मा ट्र्याक्टर दुर्घटना परी एकजनाको मृत्यु। तेस्रो शुक्ला गण्डकी महोत्सवमा दर्शकको उपस्थिति बढ्दै। चुनाव नजिकिँदै गर्दा भारतमा विपक्षी दलको बैंक खाता रोक्का। नेपाललाई हराउँदै मलेसिया एसिया कप 2024 को लागि छनौट। तेस्रो शुक्ला गण्डकी महोत्सवको अवसरमा जारी भलिबलमा भीमनाथ बिरुवा अघिल्लो चरणमा प्रवेश। समाचार विस्तारमा सुन्नुहोस्। बालकुमारी घटनाबारे सत्य तथ्य जाँचबुझ गर्न सरकारले गठन गरेको आयोगले उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आज प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझ्दै उप प्रधानमन्त्री श्रेष्ठले आयोगले सत्य तथ्य जाँचबुझ गरी मेहनतपूर्वक निकालेको निष्कर्षलाई सरकारले कार्यान्वयन गर्ने बताउनुभयो। पुस 13 गते ललितपुरको बालकुमारी स्थित पीएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयलाई लिएर भएको प्रदर्शनमा चौरपाटी अछामका वीरेन्द्र शाह र महाबु दैलेखका सुजन रावतको मृत्यु भएको थियो। घटनाको जाँचबुझ गरी एक महिनाभित्र राय, सुझाव र सिफारिससहितको प्रतिवेदन पेश गर्ने गरी मन्त्री परिषदले पुस 16मा जाँचबुझ आयोग बनाएको थियो।
उच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको अध्यक्ष तथा पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक अरुण कुमार विशी र गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराई सदस्य रहेको आयोगले पुस 20 देखि काम सुरु गरी 44 दिनमा प्रतिवेदन बुझाएको हो। आयोगले घटनास्थलको निरीक्षण, प्रत्यक्षदर्शी, सञ्चारकर्मी, पीडितका परिवार, घटनाका घाइते, विशेषज्ञ डाक्टर तथा घटनासँग सम्बन्धित अन्य मानिससहित 16 जनाको बयान कागज गरेको र घटनासँग सम्बन्धित सुरक्षा निकायका पदाधिकारी एवं अन्य समेत गरी 29 जनाको बयान गरेपछि निष्कर्षमा पुगेको आयोगका अध्यक्ष पौडेलले जानकारी दिनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पार्टी इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले केन्द्रीय कार्यसमिति बैठकमा प्रस्तुत प्रतिवेदन र दस्तावेजहरूमा गठबन्धनको छाया परेको बताउनु भएको छ। पार्टी महासमिति बैठकका लागि आज बसेको केन्द्रीय कार्यसमितिको बैठकमा उहाँले यस्तो धारणा राख्नु भएको हो। यहाँ प्रस्तुत प्रतिवेदन र दस्तावेजहरू हेर्दा कता कता गठबन्धनको छाया परेको हो कि जस्तो देखियो। महासमिति बैठकमा प्रस्तुत हुने प्रस्तावहरू कांग्रेस पार्टीको मौलिकतामा आधारित हुनुपर्थ्यो, त्यो देखिएन, उहाँले भन्नुभयो। पार्टी इतर पक्षका नेता डाक्टर कोइरालाले महासमिति जस्तो महत्त्वपूर्ण कार्यक्रममा नेपाली कांग्रेसका 29वटा संसदीय निर्वाचन क्षेत्र र केही भातृ तथा शुभेच्छुक संस्थाको प्रतिनिधित्व नहुने अवस्था देखिएको भन्दै आपत्ति जनाउनु भएको छ। यो गम्भीर विषयलाई तुरन्त टुङ्ग्याउँ, उहाँले भन्नुभयो। डाक्टर कोइरालाले आफ्नो इतिहासको गुणगान मात्र गाउनु र यथास्थितिमै रमाउने बानी परिवर्तन गर्न आग्रह गर्नुभएको छ। सबै समस्यालाई मार्गचित्रसहित भरोसायुक्त समाधान दिने काम गरौँ। कतै हाम्रो असक्षमताका कारणले त निराशा बढिरहेको छैन, यसबारे सूक्ष्म विश्लेषण गर्दै सक्षमताको खोजी गरौँ, उहाँले भन्नुभएको छ। यसैबीच कांग्रेसका 22 जना केन्द्रीय सदस्यहरूले सनातन हिन्दू राष्ट्रका पक्षमा पार्टी उभिनुपर्ने भन्दै पूरक प्रस्ताव पेश गरेका छन्। केन्द्रीय कार्यसमिति बैठकमा उनीहरूले विशेष पूरक प्रस्ताव भन्दै सनातन हिन्दू राष्ट्र पक्षमा दृढतापूर्वक उभिन माग गरेका हुन्। शङ्कर भण्डारी, देवेन्द्रराज कँडेल, प्रकाश रसाइली स्नेही, रङ्गमती शाही, विद्या तिमिल्सिना, गेहेन्द्र गिरी, सीता देवकोटा, अर्जुन जङ बहादुर सिंह, शुक्रराज शर्मा, पुष्प भूषाल, शारदा पौडेल, नागिना यादव, नृप बहादुर बड, सञ्जय गौतम, भीम पराजुली, दिनेश कोइराला, मुक्ता कुमारी यादव, डिला सङ्ग्रौला सहितले पूरक प्रस्ताव पेश गर्नुभएको जनाइएको छ। कांग्रेस धर्मनिरपेक्षताको पक्षमा उभिएको प्रति गम्भीर बन्दै महासमिति सदस्यले यसको विपक्षमा वैदिक सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्न त्रिवेणी धाममा भएको महासमितिमा व्यापक हस्ताक्षरसहित माग राखेको र काठमाडौँमा भएको महासमितिमा हस्ताक्षरसहित प्रस्ताव पेश गरेको तथ्यलाई स्मरण गराउँदै फागुन 7 देखि हुने महासमितिमा पेश हुने राजनैतिक दस्तावेजमा वैदिक सनातन धर्म जस्तो बहुमत सदस्यको भावना र आम नेपाली जनताको व्यापक चासो र चिन्ताको विषयलाई छलफलमा नल्याइएको प्रति चिन्तित हुँदै सनातन हिन्दू राष्ट्रको पक्षमा दृढतापूर्वक उभिन पूरक प्रस्ताव पेश गरेका छौँ, प्रस्तावमा भनिएको छ। विदेश पठाइदिन्छु भनेर पैसा लिई सर्वसाधारणलाई अल्पत्र पारेको भन्दै पार्टीको केन्द्रीय सदस्यबाट राजीनामा गराएको नेकपा एमालेका शरद अहमद फारुकीको संसद सदस्य पदबारे भने मौन देखिएको छ। 2078 साल मङ्सिर 10 देखि 14 गतेसम्म चितवनमा सम्पन्न पार्टीको 10औं महाधिवेशनबाट केन्द्रीय सदस्य बन्नुभएका सराज अहमद फारुकी संघीय संसदमा नेकपा एमालेका तर्फबाट निर्वाचित समानुपातिक सांसद हुनुहुन्छ। मुस्लिम समुदायको कोटाबाट समानुपातिक सूचीको पहिलो नम्बरमा पर्नुभएका फारुकी केही समय अघिसम्म वैदेशिक रोजगार व्यवसायमा संलग्न हुनुहुन्थ्यो। फारुकीले विदेश पठाउँछु भन्दै सर्वसाधारणसँग रकम असुल गरेर उनीहरूलाई अल्पत्र पारेको आरोप लागेपछि बिहिबार बसेको एमाले सचिवालय बैठकले उहाँको राजीनामा माग गरेर स्वीकृत गरिसकेको छ। सर्वसाधारणसँग गैरकानुनी ढंगले रकम असुलेको आरोप लागेर पार्टी केन्द्रीय सदस्यबाट राजीनामा गराएको एमाले फारुकीको संसद पदबारे भने अहिलेसम्म मौन बसेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आइतबार तेस्रो पटक विश्वासको मत लिनुहुने भएको छ। सरकारमा रहेको जनमत पार्टी गएको माघ 9 गते सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री यादवले विश्वासको मत लिन लाग्नु भएको हो। सरकारमा सहभागी कुनै दलले समर्थन फिर्ता लिएमा मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेशसभामा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। 107 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 54 जनाको समर्थन चाहिन्छ। अहिले जनता समाजवादी पार्टी नेतृत्वमा कांग्रेस, माओवादी, एकीकृत समाजवादी र लोसपा मध्य प्रदेशको सरकारमा छन्। संघीय सरकारले स्थानीय कार्यपालिकालाई निलम्बन गर्न सक्ने गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को संशोधन गर्न बनेको विधेयकको मस्यौदा तयार भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सुझावका लागि भन्दै सार्वजनिक गरेको मस्यौदामा कुनै स्थानीय तहको कार्यपालिकाले देशको भौगोलिक अखण्डता, सार्वभौमिकता, राष्ट्रियता प्रतिकूल हुने गरी कुनै निर्णय वा काम कारवाही गरेमा सङ्घीय सरकारले निलम्बनको निर्णय गर्न सक्ने उल्लेख छ। स्थानीय तहको कार्यपालिकालाई बढीमा 6 महिना निलम्बन गर्न प्रदेश मन्त्री परिषदबाट सिफारिस गर्ने नेपाल सरकारले निर्णय गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। निलम्बनको अवधिमा कार्यपालिका तथा पदाधिकारीले गर्ने कार्य सङ्घीय सरकारले प्रदेश सरकारको समन्वयमा प्रमुख प्रशासकीय अधिकृत वा अन्य कर्मचारीले गर्ने गरी तोक्न सक्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। अधिकारीहरूका अनुसार स्थानीय तहले स्वायत्तताका नाममा आफू खुसी निर्णयहरू गर्दा कतिपय सन्दर्भमा देशको भौगोलिक अखण्डता, सार्वभौमिकता, राष्ट्रियता नै सङ्कटमा पर्ने अवस्था देखिन सक्ने विश्लेषण गरेर यस्तो प्रस्ताव गरिएको जनाइएको छ। तनहुँमा दुर्घटना हुँदा हिजो र आज दुईजनाको ज्यान गएको छ। हिजो साँझ र आज बिहान भएको दुर्घटनामा दुईजनाको मृत्यु भएको हो। शुक्ला गण्डकी नगरपालिका 11 कालीकोट स्थित भित्री सडक खण्डमा दुर्घटना हुँदा आज बिहान 9:30 बजे मृत्यु भएको जनाइएको छ। गाछीपानीबाट चिसापानी जाँदै गरेको ग 1 त 2532 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई सडकमा पल्टी दुर्घटना हुँदा ट्र्याक्टरमा सवार शुक्ला गण्डकी 2 गाछीपानी बस्ने 24 वर्षीय सोमबहादुर परियारको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले जानकारी दिनुभयो। यसैगरी तनहुँको शुक्ला गण्डकीमै भएको दुर्घटनामा एक महिलाको मृत्यु भएको छ। शुक्ला गण्डकी 10 छब्दी देउराली स्थित भित्री सडक खण्डमा साँखेबाट दुलेगौडा तर्फ आउँदै गरेको ग 7 प 6924 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट जाँदै गरेको ग 1 त 3994 नम्बरको ट्र्याक्टर एक आपसमा ठक्कर खाँदा दुर्घटना भई मृत्यु भएको जनाइएको छ। मोटरसाइकलमा पछाडि सवार तनहुँको शुक्ला गण्डकी 1 थप्रेक बस्ने 45 वर्षीय पिपल कौरी गुरुङको हिजो साँझ घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक खाँडले जानकारी दिनुभयो। ट्र्याक्टर तथा चालक र मोटरसाइकल चालकलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा दुलेगौडा हर्कपुर सडकमा दबाव यात्रा हुने भएको छ। मोटरमार्ग निर्माणमा ढिलाइ भएकाले सम्बन्धित निकायको ध्यानाकर्षण गराउन वाग्लेको नेतृत्वमा दबाव यात्रा हुन लागेको हो। शुक्ला गण्डकी 3 बनकिया चोकदेखि दबाव यात्रा हुने रासोपाका नेता शङ्कर पन्तले जानकारी दिनुभयो। 2076 साल मङ्सिर 24 गते शिलान्यास भएको उक्त सडक निर्माण व्यवसायको लापरवाही कारण ढिलाइ भएको छ। 2078 माघ 10 गतेभित्र सम्पन्न हुनुपर्ने भए पनि हालसम्म प्रगति छैन। दुलेगौडा हर्कपुर सडकको 10.18 किलोमिटर सडक कालोपत्रेको लागि 2076 कार्तिक 4 मा सम्झौता भएको थियो। उक्त खण्डको प्रगति हालसम्म 31.54% छ। उक्त खण्डको म्याद अन्तिम पटकको लागि 2080 जेठ 14 गतेसम्म थप भएको थियो। यस अगाडि उक्त खण्डको दुई पटक म्याद थप भइसकेको छ। उक्त खण्ड कालोपत्रेको लागि 25 करोड 10 लाख 60 हजारमा सम्झौता भएको थियो। शुक्लागण्डकी नगरपालिका म्याग्दी गाउँपालिका हुँदै ब्यास जोड्ने उक्त खण्डको दूरी 23 किलोमिटर छ। पहिलो चरणमा 10 किलोमिटर सडक कालोपत्रेको लागि ठेक्का सम्झौता भएको थियो। ट्र्याक खुलेको 24 वर्षपछि कालोपत्र सुरु हुँदा स्थानीय वासी खुसी भएका थिए, तर कामको प्रगति नबढ्दा भने धुलो र हिलोले उनीहरू चिन्तित छन्। शुक्लागण्डकी नगरपालिका नम्बर 5 स्थित Nepal police school youth red cross सर्कलद्वारा आयोजित एक दिने प्राथमिक उपचार गोष्ठी कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य एवं तनहुँ रेडक्रस सोसाइटीका सभापति प्राध्यापक डाक्टर कृष्ण प्रसाद गौतमको प्रमुख आतिथ्यमा सम्पन्न भएको जनाइएको छ। कार्यक्रममा आमु खैरेनी गाउँपालिका, ब्यास नगरपालिका, म्याग्दी गाउँपालिका र शुक्लागण्डकी नगरपालिकाका रेडक्रसमा आबद्ध 13 विद्यालयको सहभागिता थियो। सो अवसरमा प्रमुख अतिथि र विशेष अतिथिहरूले रेडक्रसको आवश्यकता र संस्थाले गरेका गतिविधिको बारेमा चर्चा गरेको जनाइएको छ। कार्यक्रममा सानिया डङ्गोलले स्वागत गर्नुभएको थियो भने रिस्ता केसीले स्वागत नृत्य, शिक्षक सहनायक पुनम पौडेलले धन्यवाद मन्तव्य, साथै शिक्षक नायक महेश बस्नेतले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। विद्यालयका समादेशक प्रहरी निरीक्षक धनबहादुर बोहराको विशेष उपस्थितिमा र सर्कलका सभापति अनिश आचार्यको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको हो। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो।
नमस्कार है काका, आरामै हुनुहुन्छ?
नमस्कार स्वास्थ्य स्वयंसेविका नानी। खै के आराम भन्नु, छोरो टाइफाइडबाट उठेको महिना दिन पनि भएको छैन, छोरीलाई जन्डिसले छोएछ, जहान झाडा पखालाले ग्रस्त छिन्।
दशै दशाले घेरेको छ नानी।
दशाले होइन नि काका, दूषित पानीले घेरेको हो। हामीलाई लाग्ने धेरै रोगहरू दूषित पानीकै कारणले लाग्छन्। पिउने पानी सफा, शुद्ध र स्वच्छ हुनुपर्छ।
स्वच्छ पानी स्वस्थ जिन्दगानी। न्यू भिजन इन्टरप्राइजेसमा पानी शुद्धिकरण गर्ने आरओ वाटर प्युरिफायर युरोगार्ड सुपथ मूल्यमा उपलब्ध छ। साथै भान्सालाई धुवाँ रहित बनाउने अत्याधुनिक किचन चिम्नी, विद्युतबाट चल्ने इन्डक्सन चुलो, तातो पानीका लागि सोलर वाटर हिटर, नापतौलका लागि डिजिटल तराजुको बिक्री एवं मर्मत गरिन्छ।
न्यू भिजन इन्टरप्राइजेज, दुलेगौडा, शुक्ला गण्डकी नगरपालिकाको गेट नजिकै, शाखा कुमार चोक भीमाद, मुक्तिनाथ विकास बैङ्कको आडैमा। प्रोपाइटर दिनेश गौतम विश्वजित। थप जानकारीको लागि सम्पर्क 9856060931, 9816658260।
सुन्नुहोस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौँ अनि सोफालाई चाहिँ यहाँ राखौँ।
आहा, कति राम्रो देखिएको, कोठा नै चिटिक्कै भयो है बुढी।
हो त नि, अब चाहिँ राम्रो भयो।
ओहो दाई भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ? ल कोठा पनि चम्किएको छ।
ए नानी बस्नुहोस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुहोस् न राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौसम्म ढुक्क।
घर सजावटका सम्पूर्ण सामग्रीका लागि new home decor and decoration.
हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
शुक्ला गण्डकी 4 धुलेगौडा, मेगा ब्याङ्कको आडमा। प्रोपाइटर सुभाष गिरी। सम्पर्क 065 414 194, मोबाइल 9856020630।
विगत लामो समयदेखि तपाईहरूको मन जित्न सफल new home decor and decoration.
भूतपूर्व भारतीय सैनिकहरूको लागि सुवर्ण अवसर। यस Mediplus hospital and trauma centre Pokhara 11 रानीपौवामा यही मिति 2080 साउन 28 गतेदेखि भारतीय भूतपूर्व सैनिकहरूको लागि ECHS सेवा मार्फत उपचार सेवा सुरु गरिएको हुँदा सम्पूर्ण भूतपूर्व भारतीय सैनिकहरूलाई समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। थप जानकारीको लागि Mediplus hospital and trauma centre प्राली पोखरा 11 रानीपौवा। सम्पर्क 061 552 497, 552 498 र 552 499।
यो पोखरेल नातिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर।
पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त।
हजुर आमादेखि नातिसम्मको एउटै रोजाइ, पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स।
सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ।
अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौँ सेवामा सन्तुष्टि।
सम्पर्क Pokharel mobile and electronics, Dulegaunda health post Chowk.
Proprietor Binod Pokharel, mobile number 9856012474।
सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन।
ल हजुर पनि सृजना मल्टी एग्रो प्राली छँदैछ नि, एउटै छानामुनि दुलेगौडा भेटेरिनरी सेन्टर, कुशल बीज भण्डार र फ्रेस हाउसको सुविधा उपलब्ध छ। पशुपालन र कृषि गर्न चाहने तपाईँ हाम्रो आवश्यकता त्यही पुरा हुन्छ।
सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, BP चोक, दुलेगौडा, तनहुँ सेवा हस्पिटलको ठिक अगाडि। प्रोप्राइटर कुलबहादुर लम्साल। फोन 065 414 381, 9856034881 र 9846047580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था।
कालिका स्वास्थ्य क्लिनिक प्राली खैरेनीटारमा विशेषज्ञ चिकित्सक सहित परिष्कृत सेवा सहित खैरेनीटार स्थित तीन खोले देवी मन्दिर जाने गेटबाट सेवा प्रवाह भइरहेको जानकारी गराउँदछौ।
पहिलो र तेस्रो शनिबार वरिष्ठ फिजिसियन डाक्टर सुदर्शन सुवेदी।
तेस्रो शनिबार वरिष्ठ छाला तथा कुष्ठरोग विशेषज्ञ डाक्टर निरज पुडासैनी।
प्रत्येक महिनाको तेस्रो शनिबार नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर डिबी लामिछाने।
चौथो शनिबार वरिष्ठ हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर ईश्वर कणेल आउनुहुने भएकाले आफ्नै ठाउँबाट स्वास्थ्य परीक्षण गरी स्वास्थ्य लाभ गर्नुहोला।
साथै 24 घण्टा मेडिकल अफिसरबाट बिरामी परीक्षण, गुणस्तरीय प्रयोगशाला, भिडियो एक्सरे, फार्मेसी सेवाहरू उपलब्ध गराइन्छ।
सम्पर्क कालिका स्वास्थ्य क्लिनिक प्राली, शुक्ला गण्डकी 6 खैरेनीटार, तीनखोले मन्दिर जाने गेट, स्कुल सटर लाइनबाट सरेर यहाँबाट सेवा दिइरहेका छौँ। फोन नम्बर 065 571 588, मोबाइल 98 462 87 658।
हाम्रो मोबाइल पसल दुलेगौडामा
रु 100 को टेम्पर ग्लास मात्र 50 रुपियाँमा। मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था।
नझुक्किनुहोस्, मात्र हाम्रो मोबाइल पसलमा।
Samsung, Redmi, Poco, MI, Vivo, Realme, Oppo, Benco ब्रान्डका मोबाइल भ्याट बिलको साथ फुल वारेन्टी।
प्रोपाइटर सन्तोष श्रेष्ठ। हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कृति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला बैंकको ठिक पारिपट्टि। सम्पर्क 9856056996।
यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पाटपूर्जा चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। Sundar Auto Works, Yamaha showroom, Dulegaunda.
Sundar auto works, Dulegaunda, Bhimsen Chowk. Phone number 065 414 221।
Yes, Yamaha.
झुक्दैन कहिले, हार्दैन कहिले, हाम्रो हो गौरव अम्बे स्टिल्स जहिले। बन्दैछ नेपाल झनै बलियो, उचाइ नेपालीको झनै चुलियो। नेपाली निर्माण जगतको विश्वास अम्बे स्टिल्स, शक्तिशाली बलशाली यो हो अम्बे स्टिल्स।
अम्बे स्टिल्सले बन्नेछ मजबुत, समृद्ध र समुन्नत नेपाल। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
आधिकारिक विक्रेता
रिमाल हार्डवेयर दुलेगौडा।
सम्पर्क 065 414 245, 065 414 345।
Shukla Gandaki FM 97.6।
अब बाँकी समाचार सुन्नुहोस्। गण्डकी प्रदेश स्थापना दिवसको अवसरमा 10 जना कर्मचारी पुरस्कृत भएका छन्। सर्वोत्कृष्ट, उत्कृष्ट र निजामती पुरस्कारबाट उनीहरू पुरस्कृत भएका हुन्। यस वर्षको सर्वोत्कृष्ट प्रदेश निजामती सेवा पुरस्कार मुख्यमन्त्री कार्यालयका सचिव शम्भुराज रेग्मीले पाउनु भएको छ। उत्कृष्ट प्रदेश निजामती पुरस्कार मुख्यमन्त्री कार्यालयका प्रदीप चन्द्र सुवेदी, जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय पर्वतका विष्णुहरि अधिकारी, यातायात व्यवस्था कार्यालय कास्कीका समिना पुनले पाउनु भएको छ। यस्तै प्रदेश निजामती पुरस्कार पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका सुरेश कुमार श्रेष्ठ, मुख्यमन्त्री कार्यालयका शिव लम्साल, अर्थ मन्त्रालयका तेजेन्द्र प्रसाद ढकाल, आयुर्वेद स्वास्थ्य केन्द्र मनाङका डाक्टर शङ्कर गौतम, गोर्खा अस्पतालका प्रतिमा श्रेष्ठ र पर्यटन तथा उद्योग कार्यालय काशीका अर्जुन काफ्ले हुनुहुन्छ। तनहुँको शुक्लागण्डकी नगरपालिका 11 नाम्चीकोटका कमल महतले यस वर्ष सुन्तला बेचेर 40 लाख आम्दानी गर्नुभएको छ। वैदेशिक रोजगारीबाट फर्किएर सुन्तला खेतीमा आबद्ध महतले सुन्तलाबाट मनग्गे आम्दानी गरिरहनु भएको छ। 2064 सालबाट सुन्तला खेतीमा आबद्ध महतले सुन्तला खेतीबाट सन्तुष्ट रहेको बताउनुभयो। महतको सुन्तला बगैँचा 35 रोपनी क्षेत्रफलमा फैलिएको छ। त्यहाँ 1500 सुन्तला बोट छन्। उहाँले भन्नुभयो, रोजगारीका लागि विभिन्न देश पुगे, त्यहाँ आत्मसन्तुष्ट हुन सकिनँ। स्वदेशै फर्केर के गर्छु भन्ने मानसिकता बनाएर आएपछि सुन्तला खेतीमा लागेको हुँ। उहाँले विक्रमसम्म 2076मा कृषि महत फार्म दर्ता गरी व्यवस्थित रूपमा सुन्तला खेती अगाडि बढाइरहनु भएको छ। उहाँका अनुसार सुन्तला बगैँचामा 1500 उत्पादन दिने तथा 700 उत्पादन नदिने बिरुवा छन्। उत्पादित सुन्तला काठमाडौँ स्थित कालीमाटीमा बिक्री हुँदै आएको छ। उहाँले यस वर्ष कालीमाटीमा प्रति किलो 120 सम्म सुन्तला बिक्री गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, गत वर्ष 60 लाखको सुन्तला बगैँचाबाटै बिक्री भएको थियो, तर यस वर्ष उत्पादनमा ह्रास आउँदा कम आम्दानी भयो। नाम्चीकोट सुन्तला पकेट क्षेत्रको रूपमा परिचित छ। महतले नाम्ची कोटका करिब 200 घरधुरीलाई समूहमा विभाजन गरी गत वर्ष कृषि ज्ञान केन्द्र तनहुँले करिब 40 लाख बराबरको कार्यक्रमको सहयोग गरेको जानकारी दिनुभयो। उहाँका अनुसार शुक्लागण्डकी नगरपालिकाले किसानलाई सुन्तला खेतीका लागि ड्रम, घाँस काट्ने मेसिन लगायत सामग्री अनुदान दिएको थियो। उहाँले यस वर्ष 4 करोड बराबरको सुन्तला खरिद गरी बिक्री गरेको जानकारी दिनुभयो। तनहुँमा यस वर्ष कृषकले सुन्तला बिक्री गरेर 30 करोड भित्र्याएका छन्। जिल्लामा गत वर्षको तुलनामा यस वर्ष सुन्तला उत्पादनमा वृद्धि भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। ज्ञान केन्द्रका बागवानी विकास अधिकृत वीरेन्द्र धितालले यो वर्ष करिब 30 करोड बराबरको सुन्तला उत्पादन भएको जानकारी दिनुभयो। जिल्लामा यस वर्ष 3750 मेट्रिक टन सुन्तला उत्पादन भएको प्रारम्भिक अनुमान छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको मध्यबिन्दुमा आज पाटेबाघ मृत फेला परेको छ। मध्यबिन्दु 10 अरुण खोला स्थित भुपू तमासपुर जाने बाटो नजिकै वनमा भाले पाटेबाघ मृत फेला परेको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलले प्रहरी र डिभिजन वन कार्यालयका औषधिको टोलीले घटनाबारे अनुसन्धान गरिरहेको छ। पर्वतको मोती गाउँपालिका 1 सेराबेसीदेखि मुस्ताङको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ जोड्ने विश्वकै लामो केबल कार निर्माण प्रक्रिया अघि बढेको छ। मुक्तिनाथ केबल कार प्रणालीका अध्यक्ष अरुण कुमार सुवेदीले लगानीको स्रोत सुनिश्चित भइसके पनि सरकारी प्रक्रियाको ढिलाइले निर्माणको काम पछि धकेलिएको बताउनुभयो। 20% स्वदेशी र 80% भारतको K&R engineering लिमिटेडले केबल कार निर्माणका साथै लगानी समेत गर्ने गरी सुनिश्चित भए पनि नेपालका कानुनी प्रक्रियाले प्रक्रिया पूरा गर्न काम ढिलाइ भइरहेको उहाँले बताउनुभयो। सुवेदीका अनुसार विश्वकै लामो Muktinath cable car engineer procurement contract र लगानी मोडलमा केबल कार बनाउन लागि इन्जिनियरिङ प्रक्युमेन्ट कन्ट्र्याक्ट र लगानी मोडलमा केबल कार बनाउने प्रारम्भिक सम्झौता गरिसकेका छौँ। उहाँले भन्नुभयो, लागत अनुमानको लगानी सुनिश्चित भइसकेको छ। उहाँले EPCF मोडेलबाट बन्न लागेको केबल कार नेपालकै पहिलो ठूलो आयोजना भएको जनाउँदै 80 किलोमिटर लामो केबल कार बनाउन 55 अर्ब लागत अनुमान गरिएको बताउनुभयो। समझदारी अनुसार कुल लागतको 80% अर्थात् 44 अर्ब K&R engineering भारतले लगानी गर्नेछ। प्रसिद्ध धार्मिक स्थल बागलुङ कालिका मन्दिरमा चालु आर्थिक वर्षको 7 महिनामा 1 करोड 71 लाख भेटी सङ्कलन भएको छ। मन्दिर व्यवस्थापन समितिले सार्वजनिक गरेको आय व्ययमा 1 करोड 28 लाख भने खर्च गरेको छ। सो अवधिमा मन्दिरले 42 लाख बचत गरेको पाइएको छ। मन्दिर व्यवस्थापन समितिले भौतिक संरचना समेत निर्माण गरेको छ। मन्दिरमा गत माघ महिनामा मात्रै 19,72,000 भेटी सङ्कलन भएको कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काले जानकारी दिनुभयो। मन्दिरको खर्चतर्फ हरेक महिना तलबमा 3,57,000 खर्च हुने गरेको छ। अन्तर्राष्ट्रिय समाचार। भारतको प्रमुख प्रतिपक्षी दल इन्डियन काङ्ग्रेसले आफ्नो पार्टीका सबै बैंक खाताहरू भारतको आयकर विभागले रोक्का गरिदिएको बताएको छ। भारतमा चुनाव हुनुभन्दा केही महिना अघि मात्रै प्रमुख प्रतिपक्षी दलले बैंक खाता रोक्का भएको दावी गरेको बीबीसी हिन्दीले जनाएको छ। काङ्ग्रेस नेता मल्लिकार्जुन खर्गेले आफ्नो पार्टीका बैंक खाता रोक्का गर्ने कदमलाई प्रजातन्त्रमाथिको प्रहार भन्नुभएको बीबीसीको खबरमा उल्लेख छ। काङ्ग्रेसको आरोपबारे सरकार र आयकर विभागले कुनै प्रतिक्रिया दिएको छैन। विभागले अनुसन्धानका लागि पार्टीका सबै खाता रोक्का गरिएको जानकारी दिएको काङ्ग्रेसका नेता अजय माकनले बताउनुभयो। खेल समाचार। नेपाल हराउँदै मलेसिया एसिया कप 2024 का लागि छनौट भएको छ। शुक्रबार मलेसियामा जारी एसिसी वुमेन्स प्रिमियर कप क्रिकेटको दोस्रो सेमिफाइनल खेलमा घरेलु टोली मलेसियाले नेपाललाई 4 विकेटले हराउँदै एसिया कप 2024 मा आफ्नो स्थान सुरक्षित गरेको हो। नेपालले दिएको 116 रनको लक्ष्य पछ्याउने क्रममा मलेसियाले एक बल बाँकी छँदै 6 विकेट गुमाएर 116 रन बनायो। नेपालको तर्फबाट कविता जोशी र सीता राणा मगरले 2-2 विकेट लिनुभयो भने कविता कुँवर र रुबिना छेत्रीले 1-1 विकेट लिनुभयो। बायोमास ओभलमा टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 115 रन बनाएको थियो। नेपालकी इन्दु वर्माले 37 बलमा 4 चौका प्रहार गर्दै सर्वाधिक धेरै 29 रन बनाउनुभयो। यस्तै डली भट्टले 25, कविता कुँवरले 23 र रुबिना छेत्रीले 20 रन बनाउनुभयो। सीता राणा मगरले 6 र कविता जोशीले 2 रन जोड्नुभयो। मलेसियाको बलर महिराई इजाती इस्लामीले 2 विकेट लिनुभयो। शुक्ला गण्डकी 5 बेलचतरामा तेस्रो शुक्ला गण्डकी महोत्सव अन्तर्गत गण्डकी प्रदेश अन्तर पालिका स्तरीय भलिबल प्रतियोगिता जारी छ। आज भीमात र मादी गाउँपालिका बीच भएको खेलमा भीमात नगरपालिका 3-0 को सोझो सेटले विजयी भएको छ। यस्तै शुक्ला गण्डकी र बिरुवा बीच भएको दोस्रो खेलमा सोझो सेटमा बिरुवा अघिल्लो चरणमा प्रवेश गरेको छ। महोत्सव स्थलमा आजैबाट ब्याडमिन्टन प्रतियोगिता पनि सुरु भएको छ। यिनै खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
बालकुमारी घटनाको प्रतिवेदन कार्यान्वयन हुने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। काङ्ग्रेसका प्रतिवेदन र दस्तावेजहरूमा गठबन्धनको छाया देखिएको नेता शेखर कोइरालाको टिप्पणी। स्थानीय सरकारलाई 6 महिना निलम्बन गर्न सक्ने प्रस्ताव। रासोपा उपसभापति वाग्लेको नेतृत्वमा भोलि दोलेगौँडा हर्कपुर सडकमा दबाव यात्रा हुने। शुक्लागण्डकी 11मा ट्र्याक्टर दुर्घटना परी आज एकजनाको मृत्यु। तेस्रो शुक्लागण्डकी महोत्सवमा दर्शकको संख्या बढ्दै। चुनाव नजिकै गर्दा भारतमा विपक्षी दलको बैंक खाता रोक्का। नेपाललाई हराउँदै मलेसिया एसिया कप 2024को लागि छनौट। तेस्रो शुक्लागण्डकी महोत्सवको अवसरमा जारी भलिबलमा भीमात र बिरुवा अघिल्लो चरणमा प्रवेश। हवस् त हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न गीत सङ्गीत सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो मार्फत पनि हामीलाई विश्वभर सुन्न सक्नुहुनेछ। नमस्कार।
तपाईँको टोल छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्? यदि छन् भने हामीलाई जानकारी दिनुहोला। हामी बनाउनेछौँ समाचार र प्रसारण गर्नेछौँ शुक्ला गण्डकी समाचारमा। जानकारीका लागि समाचार शाखा शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज, फोन 065 414 378, इमेल newssuklagandaki@gmail.com।
Shukla Gandaki FM 97.6।
Manpur डेढ गाउँ सडक बन्द हुने सम्बन्धी सूचना।
पूर्वाधार विकास कार्यालय तनहुँबाट निर्माणाधीन मानपुर डेढगाउँ सडकमा अस्फाल्टको कार्य मिति 2080 फागुन 7 गतेबाट सुरु हुने भएकाले फागुन 7 गतेबाट 2080 फागुन 22 गतेसम्म उक्त सडक बन्द हुने भएकाले सो सडक भई चल्ने सवारी साधनलाई वैकल्पिक सडक प्रयोग गर्न जानकारी गराइन्छ। सडक बन्दको कारण पर्न गएको असुविधा प्रति कार्यालय क्षमा प्रार्थी छ। पूर्वाधार विकास कार्यालय तनहुँ।
कस्तो हाम्रै चुडेला जस्तो हुन्छ खोक्दा।
होइन, के हो आमा, कति खोक्नु भएको? हेर धुवाँ, कस्तो चिन्नै नसक्ने हुनुभयो।
ए छोरा आइपुगिस्? यस्तै हो, चुलोमा नबसी हुँदैन।
अब तपाईँले यो धुवामा बस्नु पर्दैन आमा।
किन नपर्नु नि, खाना खान परिहाल्यो। ग्यास सकिएको पनि धेरै भइसक्यो, बोकेर ल्याउन सक्दिनँ।
मैले आज दाउरा ग्यास दुवै नचाहिने चुलो ल्याएको छु।
होइन, के भन्छ यो?
हो आमा, ल हेर्नुहोस् त, यो बिजुलीबाट खाना पकाउने चुलो हो। यसको प्रयोगबाट न धुवाँ निस्किन्छ न धेरै खर्च हुन्छ। दाउरा पनि चाहिएन, ग्यास सकिएला कि भन्ने चिन्ता पनि भएन।